जीवनमा खुसी, आनन्द, सुख, सन्तुष्टि हामी चाहन्छौँ। शान्ति हाम्रो इच्छा हो, अभिलाषा हो, आकाङ्क्षा हो र हाम्रो प्रयास पनि त्यसैको लागि हो। हामी बिहानदेखि बेलुकासम्म मेहनत गरिरहेका हुन्छौँ। के पाउन चाहन्छौँ त? हामीले खोजेको के हो त? के को लागि हामी बिहानदेखि बेलुकासम्मको मेहनत गर्छौँ? जीवनभरि घोटिएको घोट्यै छ, काम गर्या गरै छ। के पाउनलाई गरेको? हामीले पाउनलाई गरेको यति नै हो। हामी सुख पाउन चाहन्छौँ, खुसी हुन चाहन्छौँ, सन्तुष्ट हुन चाहन्छौँ, तृप्त हुन चाहन्छौँ, शान्त हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ। हामीले खोजेको यति नै हो, योभन्दा बढी खोजेको केही होइन। यतिको लागि हामी राम्रा नराम्रा काम गरिराखेका छौँ, सुख दुःखलाई प्रयोग गरिराखेका छौँ अथवा गाह्रो काम पनि गर्छौँ, सजिलो पनि गर्छौँ, दुनियाँ थरी काम गर्छौँ मात्रै यही तत्त्वहरू पाउनको लागि। तर पनि पाएनौँ। अचम्म चाहिँ के छ भने जीवनभरि मेहनत गऱ्यौँ सुख, सन्तुष्टि, शान्ति, आनन्दको लागि, तर जति उमेर बढ्दै गयो, कमाइ बढ्दै गयो, त्यति सन्तुष्टि चाहिँ घट्दै गयो, तृप्ति घट्दै गयो, आनन्द चाहिँ पाइएन, सुखको अनुभूति हुन सकेन। जति उमेर बढ्दै गयो त्यति अशान्ति चाहिँ बढ्दै गयो। किन होला? एउटै मात्रै कारण छ, एउटै मात्रै। ल, यति हामीले गऱ्यौँ भने हामी सबै हामीले खोजेको कुरा पुरै पाउँछौँ। हाम्रो जीवनमा शान्ति, सन्तुष्टि, तृप्ति, आनन्द यो वर्षा, साउनको वर्षा वर्षेको जस्तो वर्षिन्छ। हाम्रो जीवनबाट दुःख सदाको लागि हट्छ, अतृप्ति, अशान्ति सदाको लागि हट्छ। एउटै मात्रै सूत्र, त्यो के हो भने नि, जे जसबाट जति पाइन्छ पाएको प्रति धन्यवाद भाव, अनुग्रहित भाव। मैले पाएँ नै, कसैले दियो, नदिन पनि सक्थ्यो नि त उसको खुसी, तर दियो, दिएपछि धन्यवाद भन्नुपर्छ कि पर्दैन? जे चिज सित्तै पाइन्छ thank you भन्नु पर्यो कि परेन? ल, आफ्नो मेहनतले पाएको त मैले मेहनत गरेँ अनि पाएँ, त्यो अलग कुरा हो। तर मेहनत नगरिकन जसले उपहार स्वरूप दिन्छ त्यो उपहार दिएको प्रति धन्यवाद भन्नुपर्छ कि पर्दैन? हाम्रो दुःखको मूल कारण के हो भने उपहार पायौँ तर दिने मान्छेलाई गाली गर्छौँ, तैँले किन यति मात्रै उपहार दिस्, योभन्दा बढी किन दिनस्, अर्को मान्छेलाई चाहिँ यति धेरै उपहार, मलाई चाहिँ यति थोरै। सित्तै पाएको कुरा पनि तुलना गर्न थाल्छौँ, धेरै हामीलाई चाहिन्छ र त्यो दिने मान्छेलाई जसले हामीलाई उपहार दियो त्यसलाई गाली गर्न थाल्छौँ। यही नै हाम्रो तनावको, दुःखको, कष्टको मूल कारण हो। ल, यसलाई बुझौँ, गहिरोसँग बुझौँ यसलाई। यो प्रकृतिलाई हेर्नुहोस् त, कस्तो कस्तो बनायो, मलाई अचम्म छ नि। आज हामी के भन्छौँ, मेरो बुद्धिले गर्दा खाएको त हो नि, मैले यत्रो काम गरेँ, मेरो मेहनत हेर्नुहोस्, मेरो बुद्धि हेर्नुहोस्, कति कुरा मैले जान्दछु, म विद्वान छु। यो विद्वता तपाईँभित्र त्यसै पसेको होइन, कसैले पसाइदियो अनि पसेको हो। जसबाट यो विद्या म भित्र प्रवेश गर्यो त्यसलाई मैले धन्यवाद भने कि भनेन, त्यसप्रति अनुग्रहित भएँ कि भइनँ। म बुद्धिमान भनेर हामी गर्व गर्छौँ, म बुद्धिमान छु भनेर धाक लगाएर हिँड्छौँ, अहङ्कार व्यक्त गर्छौँ। यो बुद्धि मैले बनाएको हो, कसले दियो बुद्धि? यो बुद्धि कसले हाल्यो? यो बुद्धिमत्ता, यो विचार गर्ने क्षमता कसले बनायो? हेर्नुहोस् त, हाम्रो विचार गर्ने क्षमता कति महत्त्वपूर्ण छ। हामी कति कुराहरू सोच विचार गरेर कति राम्रा राम्रा निर्णयहरू गर्छौँ, कति सुख पाउने निर्णयहरू गर्छौँ, तर यही सोच विचारको दुरुपयोग गरेर दुःख पाउने निर्णय त मैले गरे हो नि, होइन र? सोच विचार गर्ने क्षमता भगवान्ले दियो हामीलाई, दिएको प्रति अनुग्रहित भएनौँ, उसले दिएको चिजको दुरुपयोग चाहिँ गर्यौँ।
उसको सोच विचार गर्ने क्षमता जुन दिएको थियो त्यो क्षमतालाई नराम्रा कुरा विचार गर्नमा लगायौँ, चिन्ता गर्नमा लगायौँ। जुन कुरा सम्झँदा आफूलाई दुःख हुन्छ त्यस्तो कुरा सम्झनामा चाहिँ हाम्रो सम्झना शक्तिलाई लगायौँ। कस्तो गल्ती गरेको होला। जसले यो विचारको क्षमता दियो, जसले बुद्धिमत्ताको क्षमता दियो, दिइने व्यक्तिप्रति त हामीले अनुग्रहित हुन सकेनौँ, त्यसलाई धन्यवाद त भन्दै भनेनौँ। ईश्वरसँग हामीलाई के मतलब, यो त आफै हुन्छ नि, भइहाल्यो नि, मेरो आफ्नो रे, मेरो बुद्धि रे। ए बाबा, यो मेरो बुद्धि कसले हालिदियो म भित्र? मेरो विचार गर्ने क्षमता कसले हालिदियो? मेरो शरीर कस्तो बलियो हेर त, फुर्ती लगाएर हुन्छ। यो बलियो शरीर कसले दियो, कसले बनाइदियो? यति राम्रा हात खुट्टा, यति सुन्दर अनुहार, नराम्रो अनुहार बनाए भए पनि हुन्थ्यो नि, यति राम्रो अनुहार कसले बनाइदियो होला? मेरो अनुहार कति राम्रो छ हेर त, गर्व गर्छौँ हामी। आफ्नो अनुहार राम्रो भयो भने धाक लगाउँछौँ, आफ्नो शरीर राम्रो भयो भने धाक लगाउँछौँ। तर यो राम्रो शरीर चटक्क परेको, यो राम्रो सुन्दर अनुहार बनाइदियो कसले? त्यो बनाएर दिनेप्रति हामी अनुग्रहित हुन सकेनौँ, धन्यवाद भावले भरिन सकेनौँ। यही दुःखको प्रमुख कारण हो। पाएको प्रति त धन्यवाद दिनुपर्थ्यो, दिएनौँ, तर पाएको चिजको उल्टो दुरुपयोग चाहिँ गऱ्यौँ। सदुपयोग मात्रै गरिदिएको भए पनि दिनेवाला खुसी हुन्थ्यो। मैले यसलाई शरीर दिएँ, यसले शरीरको खुब सदुपयोग गरेको छ है, दिएको चिजको संरक्षण गरेको छ। हामी कुनै पनि कसैलाई वस्तु दिन्छौँ भने जसलाई दियो त्यसले त्यो चिजको संरक्षण गर्यो, त्यसलाई सदुपयोग गर्यो, राम्रोसँग प्रयोग गर्यो, बिग्रिन लाग्यो भने त्यसलाई बनायो भने हामी खुसी हुन्छौँ। आहा, मैले अस्ति नै दिएको सामान यसले कति जतनसँग प्रयोग गरेको छ है, खुब जतन गरेर प्रयोग गर्यो अनि यसको सदुपयोग गरिराखेको छ, राम्रो गरिराखेको छ भन्दा हामीलाई फेरि दिउँ दिउँ लाग्छ। कति खुसी हुन्छौँ नि हामी है, आफूले दिएको सामान कसैले सदुपयोग गर्यो भने। भगवान्ले हामीलाई यो शरीर दियो, यो प्रकृतिले शरीर दियो, यो शरीरको सदुपयोग गऱ्यौँ कि गरेनौँ? यो शरीरलाई जतन गऱ्यौँ कि गरेनौँ? आज हामी ईश्वरले दिएको शरीरप्रति गर्व गरेर ईश्वरलाई धन्यवाद त दिएनौँ दिएनौँ, दिएको शरीरको दुरुपयोग गऱ्यौँ। यसको चाहिँ हामीले संरक्षण गरेनौँ, जतन गरेनौँ, यसलाई जथाभावी प्रयोग गऱ्यौँ, यसको दुरुपयोग गऱ्यौँ। हेर्नुहोस् त, हामीले हाम्रो शरीर बिगारेको। हामी जन्मिँदाखेरि प्रकृतिले हाम्रो शरीर के बिमारी बनाएर पठाएको थियो र कति सुन्दर, कति स्वस्थ शरीर दिएर पठाएको थियो। जन्मिँदा कोही बिमारी थियो? थिएन। तर आज हामीले यत्रा रोगहरू लगायौँ, बिमारी बोलायौँ। कसले गरेको यो? यो हामीले गरेको। हामीले शरीरको दुरुपयोग गऱ्यौँ। जे जे खाँदाखेरि शरीरलाई हानि नोक्सानी पुग्छ त्यस्तै त्यस्तै खानेकुरा खायौँ। धुम्रपान, मद्यपान, अखाद्य वस्तुहरू, माछा मासु जसले शरीरलाई फाइदा पुग्दैन नि, पुग्यो भने खाए हुन्छ, परीक्षण गरौँ न, हेरौँ। मेरो भाव भगवान्ले दिएको छ नि, प्रेम भाव मलाई दिएको छ, कस्तो आनन्द आउँछ अघि प्रेम गर्दा। अनि यो आनन्द आउने प्रेमलाई खण्डित गर्ने प्रकारको हिंसा मैले गरेँ भने दुरुपयोग गरेँ नि, होइन र? दिएको भावको दुरुपयोग गरेँ। भगवान्ले मलाई प्रेम गर्ने सामर्थ्य दिएको थियो, यो माया गरेर प्रेम गरेर कति आनन्दित हुन सक्थेँ, तर कसैलाई मारेर काटेर कसैको मासु खाएर आफूभित्र त्यो प्रेम होइन, कटुता, घृणा, त्यो कठोरता चाहिँ, त्यो हिंसा चाहिँ मैले आफ्नो भावमा भरेँ। अब मैले के गरेँ भन्नुहोस् त? सदुपयोग भयो कि दुरुपयोग भयो उसले दिएको कुराको? आफ्नो शरीरलाई बिगार्यौँ हामीले। खाने कुरा पनि खायौँ, खानै नहुने पनि खायौँ। जे जे खाँदा शरीरलाई नोक्सान गर्छ त्यही त्यही खाएर आज रोगी हामीले बनाएको त हो नि। ईश्वरले रोगी शरीर त दिएको थिएन नि। सन्त कबीर भन्नुहुन्छ, जिउ कि त्यों धरे दिने चदरिया। यो च्यादर उहाँ आफ्नो शरीरलाई एउटा ओढ्ने च्यादरको रूपमा लिनुहुन्छ।
र भन्नुहुन्छ, हेर जस्तो तिम्रो शरीर पाएका थियौ नि तिमीले, त्यस्तै नै तिमी सुम्पिदेऊ है। ज्यू कि त्यौँ धरदिने चदरिया, बिगारेर दिन पाउँदैनौ। शरीर छोड्दाखेरि पाउँदाखेरि चाहिँ राम्रो घर लिने अनि छोड्दाखेरि चाहिँ भत्काएर छोड्ने गर्न पाइन्छ र? कसैको घर भाडामा लिनुभयो भने पनि जस्तो लिएको हो अन्तिममा तपाईँले छोड्दा त्यस्तै छोड्नुपर्छ, बिगारेर भत्काएर छोड्न पाइन्न नि। यहाँ सामान्य कसैको घर लिँदाखेरि त बिगारेर छोड्न पाइन्न भने यो परमात्माले दिएको मेरो घर, मलाई उपहार स्वरूप दिएको घर मैले बिगारेर ईश्वरलाई जिम्मा लाउन पाउँछु कि क्या हो? जस्तो शरीर मैले लिएँ त्यस्तै शरीर मैले छोड्नुपर्छ। मर्दाखेरि रोगी बनेर छोड्न पाइन्न, बिमारी बनाएर छोड्न पाइन्न। तर हामीले के गर्यौँ? कति शरीरको दुरुपयोग गऱ्यौँ हामीले कि आफ्नो शरीरलाई रोगी बनायौँ। हाम्रो कर्मले रोगी बनाएको हो नि। न प्राणायाम गर्छौँ, न व्यायाम गर्छौँ, न ध्यान गर्छौँ, न खानेकुराहरू ठिक जस्तो खानुपर्ने हो त्यस्तो खानेकुरा खान्छौँ। नराम्रा कुराहरू, नराम्रा कर्महरू गरेर आज हामीले शरीर बिगार्यौँ। दिने व्यक्तिलाई धन्यवाद दिनु पर्थ्यो, त्यो त दिएनौँ दिएनौँ, उसले दिएको कुराको दुरुपयोग गऱ्यौँ। अनि हामीले दुःख नपाएर कसले पाउँछ र? होइन, धन्यवाद भावले भरिनुपर्छ। जुन व्यक्ति पाएको प्रति गर्व गर्छ, thank you धन्यवाद भन्छ, त्यसले बिगार्दैन। उसले उपहारमा पायो नि, रक्षा गर्छ त्यसको। तर जसले पाएको प्रति गर्व गर्दैन, दिनेवालालाई उल्टो गाली गरेर बस्छ या बेवास्ता गर्छ या यति मात्रै किन देऊ भनेर गाली गर्न थाल्छ, त्यस्ता व्यक्तिले मात्रै दुरुपयोग गर्छन्। आज यही भएको छ। सानो दुःख पर्यो भने, आफूले भन्या जस्तो भएन भने, आफ्नो मनको जुन चाहना हो त्यो पुरा भएन भने हामी भगवानलाई गाली गर्छौँ। हे भगवान, यो दुःख किन देऊ? मैले बिहान बिहानै पूजा गरेको त केही अर्थै भएन नि। यही ताल हो भने म तिम्रो पूजासुजा गर्दिनँ, जाऊ, किन यस्तो दुःख देऊ? भगवानलाई उल्टो गाली गरेर बस्छौँ हामी। ए बाबा, तिम्रा मनका इच्छा पुरा गर्नको लागि तिमीलाई भगवानले बुद्धि दिएन र शरीरको सामर्थ्य दिएन र हात खुट्टा दिएको छ, बुद्धि विचार दिएको छ, प्रयोग गर न भाइ त्यसलाई। जे इच्छा छ तिमी पुरा गर न। पुरा गर्ने सामर्थ्य भगवानले दियो नि त, त्यो सामर्थ्य प्रयोग गर्नु पर्यो नि। खानेकुरा अगाडि राखिदिया छ, खानेकुरा हामी बनाउन सक्छौँ र हेर्नुहोस् त, अन्न हामी आफू बनाउन सक्छौँ। फल्यो फल्यो, फलेन फलेन। अन्न के थाहा र, रोप्या हो हामीले, फल्नु नफल्नु उसको कुरा हो नि। एउटा चामलको दाना बनाउन सक्ने सामर्थ्य कसैमा छ र? प्रकृतिभन्दा बाहेक कसैले चामल बनाउन सक्दैन। एउटा गहुँ कसैले उत्पादन गर्न सक्दैन। कुनै फ्याक्ट्रीमा चामल गहुँ बन्दैन, त्यसलाई त धान खेत बारी नै चाहिन्छ। खेत बारी नभई अन्न उब्जिँदैन। एउटा साग हामी बनाउन सक्दैनौँ, प्रकृतिले मात्रै बनाउन सक्छ। यत्रो कुरा बनाएर उसले तयार गरेर दिएको छ, हामीले त त्यसलाई खाने मात्रै हो, हाम्रो काम खाने। खाएपछि पनि हामी पचाउन सक्छौँ र पचाइदिने पनि काम उसको। हेर्नुहोस् त, हालिदियो, चाहिने नचाहिने कुरा पेटमा हालेको छ र पनि उखुरु उखुरु पचाइदिन्छ। कस्तो होला उसको त्यो सिस्टम, कस्तो होला उसको त्यो नियम, कस्तो होला, कस्तो नियम बनाइदिएको छ हामीलाई। केही गर्नु पर्दैन, बनाउने कुरा पनि उसैले बनाइदिन्छ र भित्र गएपछि पचाउने पनि उसले काम गर्छ। मैले त खाएको मात्रै हो। तर पनि हामी अनुग्रहित छैनौँ, धन्यवाद भावले भरिँदैनौँ। हे ईश्वर, तिम्रो कृपा गजब छ, हे प्रकृति तिम्रो कृपा गजब छ, के बनायो होला। अरूलाई त जनावरहरू पनि छन्, अरूमा त मेरो जस्तो बुद्धिमत्ता छैन, कत्रो बुद्धिमत्ता हालिदेऊ। के थाहा नि यो जन्म दिँदाखेरि मलाई पनि त जनावर बनाउन सक्थ्यो, किरा फट्याङ्ग्रा हुन सक्थेँ। भगवान मलाई मानिस बनायो, अचम्म सर्वश्रेष्ठ बनायो। किनभने मानिसभन्दा श्रेष्ठ अरू कोही पनि देखिँदैन, मानिसभन्दा माथि कोही पनि छैन, सर्वाधिक माथिल्लो योनि देऊ भगवान। अनुग्रहित हुनु पर्थ्यो कि पर्दैन थियो? तर मानिस भएर जन्मेर पनि फेरि हामी ईश्वरलाई नै गाली गर्छौँ, हे भगवान यो मानिस किन बनाइदेऊ, यस्तो जिन्दगी दिनुभन्दा त नदिया भए नै हुन्थ्यो। यी धन्यवाद भन्न नसक्ने लोभी पापीहरूले यसै भन्छन्। जसले आफ्नो जीवनलाई सराप्छ त्यही त हो पाप। जसले धन्यवाद व्यक्त गर्दैन पाएको प्रति त्यही त हो पापी। पापी भने अरू केही होइन, जसले भित्रबाट धन्यवाद भाव उब्जिएन, कृतज्ञता उब्जिएन, त्यही नै पाप हो। अनुग्रहित हुनुपर्छ। तर हामी जेमा पनि असन्तुष्टि, असन्तुष्टि, असन्तुष्टि। के को असन्तुष्टि? यति भएन, मैले भने जस्तो भएन, जति चाहिने त्यो मैले पाइनँ। आफूले जे पायो त्यसको त केही मतलबै छैन, आफूसँग भएको कुराको केही मतलब छैन। भएको कुराको रक्षा गर्दैनौँ, भएको कुराको जतन गर्दैनौँ। आज हाम्रो परिवार छ, श्रीमान श्रीमती छोराछोरी बुवा आमा साथमा छन्, तिनीहरूको जतन हामी गर्दैनौँ। हुन्जेलसम्म यस्तो गाली गर्छौँ, झगडा गर्छौँ। श्रीमान श्रीमतीको बेमेल छ, मारामार छ, हरेक घरमा झगडा छ, यति सताइएका छन् नि, एक अर्काबाट हिसाबै छैन। हामी एक अर्कालाई सताउँछौँ, अनि जुन दिन मर्यो नि, आफूबाट वियोग भयो, छुट्यो, अनि रोएर बस्छौँ, त्यसपछि रुन्छौँ, अनि त्यसपछि मात्रै हामीलाई महत्त्व थाहा हुन्छ उसको। आहा, मेरो श्रीमान भइदिए अब के के नहुन्थ्यो, मेरो श्रीमती भइदिए अब कस्तो हुन्थ्यो, अब यो एक्लो जीवन कसरी बस्नु होला। तर जब दुईजना साथमा थियो त्यो बेला चाहिँ सहन सक्दैन थियो, माइती गए पनि हुन्थ्यो, कति घरमा मात्रै बसेको जहिले पनि, दुई चार दिन त एक्लै शान्तसँग बस्न पाए नै हुन्थ्यो है, यो श्रीमान नभए पनि हुन्थ्यो, यो श्रीमती नभए पनि हुन्थ्यो। छन्जेलसम्म चाहिँ हामीलाई त्यो आँखाको कसिङ्गर हुन्छ। जब रहँदैन नि त्यो, त्यसपछि यस्तो अभावमा तडपेर बस्छौँ, जीवन एक्लो भयो, उराट लाग्दो भयो। अहिले साँच्चै हेर्नुहोस् त, जति पनि एकल पुरुषहरू छन् या महिलाहरू छन्, सबैजना रोएर बसेका छन्, गुनासो गर्छन्, के गर्ने, आफ्नो त एक्लो जिन्दगी, अरूका श्रीमान श्रीमती छन्, कस्तो रमाइलो होला, म त एक्लै छु। अभाव खड्किन्छ। तर जुन बेलामा आफूसँग हुन्छ त्यो बेलामा चाहिँ हामी सताएर बस्छौँ, बेवास्ता गर्छौँ। पाएको प्रति धन्यवाद नदिने प्रवृत्तिले यस्तै बनाउँछ। जसले आफूले जे पायो धन्यवाद दिन थाल्यो, त्यो व्यक्तिको जीवन रसपूर्ण हुन्छ। हे भगवान, मलाई कस्तो श्रीमान जुटाइदेऊ, कस्तो श्रीमती जुटाइदेऊ। नहुन पनि सक्थ्यो नि, कति मान्छेको बिहा नगरे पनि छ, तर मेरो त जोडी भयो नि, कति राम्रो, मेरा छोराछोरी पनि भए, कति सुन्दर, मेरो जीवन पूर्ण भयो, अरूको जस्तै छ त्यस्तै भयो। मलाई पनि माया गर्ने कोही छ नि, मलाई पनि आफ्नो भन्ने कोही छ नि। यो व्यवस्था कसले गरिदियो? त्यो गरिदिने प्रति धन्यवाद भावले भरियो भने अब त्यो व्यक्तिप्रति पनि अनुग्रहित भइन्छ, त्यो व्यक्तिप्रति प्रेम पलाउँछ जो साथमा छ। जब दिने व्यक्तिप्रति, दिनेवालाप्रति धन्यवाद भावले भरिन्छौँ, दिएको वस्तुप्रति स्वतः प्रेम जन्मिन्छ। त्यसकारण जसबाट पनि जे पाइयो त्यसलाई धन्यवाद भन्ने, अनुग्रहित हुने, उसले दिएका वस्तुप्रति हामी स्वतः प्रेमपूर्ण हुन्छौँ। यही जीवनको सार हो, खुसीको सूत्र हो, आनन्दको सूत्र हो। यदि हामी पाएको प्रति धन्यवाद भावले भरिँदैनौँ, उल्टो थोरै पायौँ, नराम्रो पायौँ, यस्तो मान्छे नि मलाई भिडाउने, यस्ताको सङ्गत गरेर पनि हुन्छ इत्यादि गुनासो गर्न थाल्ने हो भने हामी जीवनमा कहिल्यै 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 सुखी हुँदैनौँ, कहीँ गए पनि सुखी हुँदैनौँ। सुखको परम सूत्र हो धन्यवाद भाव, कृतज्ञता भाव। हेर्नुहोस् त, हामी जन्म्यौँ, जन्मिने बित्तिकै ईश्वर हेर्नुहोस् कस्तो अचम्म छ, यो प्रकृतिको नियम हेर्नुहोस् आश्चर्यजनक छ, कस्तो दया होला, कस्तो करुणा होला, जसलाई जे चाहिन्छ त्यही व्यवस्था गरेको छ। बच्चा जन्मियो, जन्मिने बित्तिकै उसलाई खानुपर्छ नि, ठोस खानेकुरा खान सक्दैन, आमाको छाती भरिदियो। अब दुध आफ्नो व्यवस्था हेर्नुहोस् त, बच्चालाई जे चाहिन्छ त्यही व्यवस्था छ। जन्मिने बित्तिकै दुधको व्यवस्था गरिदियो। त्यसपछि अलिकति ठुलो भयो, अब अरू ठोस कुरा पनि चाहिन्छ नि, अब खाद्य सामग्रीको व्यवस्था गरिदियो। अनि हेर्नुहोस्, त्यो बच्चाको रक्षा गर्नुपर्छ, त्यो बच्चालाई हुर्काउनुपर्छ। कसले हुर्काउँछ? माया गरेर। माया गर्ने मान्छे भयो भने त हुर्किँदैन, किनभने बच्चा हुर्काउन साह्रै गाह्रो हुन्छ। अनि त्यो आमाको हृदयमा अथाह बच्चाको लागि प्रेम भरिदियो, कस्तो अचम्म होला। त्यो प्रेम नभर्या भए पनि हुन्थ्यो नि हृदयमा। त्यो बच्चाको रक्षा गर्नको लागि, त्यसलाई हुर्काउनको लागि आमाको हृदयमा प्रेम हेर्नुहोस् त। बच्चा जन्मिन पाएको छैन, आमा त्यो बच्चाप्रति कस्तो हुन्छ। मानिसको मात्रै हो र एउटा जनावरको हेरौँ न, एउटा जनावरले आफ्नो बच्चालाई कस्तो माया गर्छ, अचम्म, कस्तो छ प्रकृतिको नियम। जब बच्चा हुर्किन्छ फेरि त्यो जनावरले चिन्या नचिनै गर्छ, हटेर जान्छ, त्यो माया सदा बस्दैन। जबसम्म बच्चा असहाय छ, आफै खान सक्दैन, आफ्नो व्यवस्था आफू गर्न सक्दैन, तबसम्म अथाह आमाको हृदयमा प्रेम छ। जब बच्चा हुर्क्यो, आफै गरी खान सक्ने भयो, आमाको प्रेम ठ्याक्कै सुक्यो, बन्द भयो। हामी चराचुरुङ्गी जनावरहरू हेर्छौँ, कस्तो आश्चर्य छ प्रकृतिको नियम हेर्नुहोस् त। जसलाई जुन बेलामा जति चाहिन्छ त्यति उपलब्ध गराइदियो। ल, जुन बेलामा उसलाई माया चाहिन्थ्यो, प्रेम चाहिन्थ्यो, त्यति बेलासम्म मात्रै प्रकृतिले माया प्रेम आमाको हृदयमा राखिदियो। जब चाहिन्न, अब यसलाई पुग्यो है, आमाको मायाको आवश्यकता छैन भन्यो, आमाको हृदय बन्द गरिदियो, अब छैन त माया। हुर्किएपछि देख्छौँ नि हामी, गाईबस्तु बिरालो कुकुर घरमा पालेको छ, हुर्किएपछि पनि बच्चालाई माया गरिरहन्छ र एउटा साथी समान व्यवहार गर्छ। पछि अरूको बच्चा र आफ्नो बच्चालाई समान व्यवहार गर्छ जब हुर्किन्छ। तर सानो बच्चा हेर्नुहोस् त, भर्खरको बच्चालाई कस्तो गर्छ, कस्तो सिस्टम होला, कस्तो नियम होला ईश्वरको, यस्तो छ। अनि तैपनि हामी पिरोलिन्छौँ, हे भगवान् मेरो के हुन्छ होला, भोलि के हुन्छ होला, के गर्ने होला, मैले चिन्ता गर्छौँ। के गर्ने होला तपाईँको व्यवस्था उसले गरेको छ नि, गर्नेवालाले गरेको छ। जसलाई जे चाहिन्छ त्यही व्यवस्था गर्यो। यति राम्रा बाबुआमा दियो, यति राम्रा दाजुभाइ दिदीबहिनी दियो, यति राम्रो परिवार दियो, श्रीमान दियो, श्रीमती दियो, यति राम्रा साथीभाइहरू दियो, कस्तो गर्यो यो ईश्वरले, अचम्म होइन? धन्यवाद भावले भरिनु पर्दैन? हामी त उसले दिएको कुरालाई सताउन थाल्छौँ, उसले दिएको उपहारलाई बिगार्न थाल्छौँ, अनि कसरी सुख पाइन्छ र? अर्काले दिएको उपहारको जसले इज्जत गर्दैन, तोडफोड गर्छ, त्यसले फेरि उपहार पाउँछ र? त्यसकारण पाएको प्रति गर्व गर्ने, धन्यवाद भावले भरिने। मैले बार बार यही भनिराखेको छु, धन्यवाद भावले भरिने है, कृतज्ञता व्यक्त गर्ने। किन भनिराखेको भने नि, यो हाम्रो अचेतन मनमा प्रवेश गरोस्, अर्धचेतन मनमा प्रवेश गरोस् र हामी पनि त्यस्तो व्यवहार गर्न थालौँ। मैले जे भनिराखेको छु यसलाई सुनेर मात्रै केही अर्थ छैन। सुनुन्जेल राम्रो, आहा ठिकै रहेछ भन्यो, फेरि उही आफ्नो घर व्यवहार, उही वातावरण, फेरि हामी जस्ताको तस्तै हुन्छौँ। यसबाट फाइदा लिन सक्दैनौँ। अलिकति सजग बनाउँ ल। मैले जे भनिराखेको छु यो भन्नको लागि होइन, यो सुनेर कसैको पनि जीवनमा थोरै मात्रै पनि परिवर्तन आयो भने मैले बोल्नु पनि सार्थक हो, यहाँहरूले सुन्नु पनि सार्थक हो। होइन, परिवर्तन आएन भने केही अर्थ छैन। होइन भने हुँदैन भनौँ न, तपाईँले भनेको ठिक होइन भने होइन भनौँ। हो, जीवन उपयोगी छ भने प्रयोग गरौँ ल, गरेर हेरौँ न, फेरि भयो नि, राम्रो भयो भने प्रयोग गरौँ, भएन भने मैले भने मानेर प्रयोग गर्नुको के अर्थ छ र? किन मान्नु नि? आफूलाई काम लागेन भने मान्नुपर्छ र? पर्दैन। तर आफ्नो उपयोगमा आउँछ, मेरो जीवन परिवर्तन हुन्छ अथवा मेरो जीवन राम्रो हुन्छ भने किन प्रयोग नगर्ने नि? गर्नुपर्छ। एक पटक मात्रै एउटा शान्त मनले विचार गरौँ, हो कि होइन? हामीले जे पनि प्राप्त गरेको छौँ मेरो बलले, मेरो बुद्धिले, मेरो विचारले प्राप्त गरे हो या कसैले बनाइदिएको दिएको हो? त्योभन्दा पनि गहिरो सोचौँ, मेरो बुद्धि मैले बनाएको हो, मेरो विचार मैले बनाएको हो, मेरो शरीर मैले बनाएको हो, त्यो पनि मैले गरेको होइन। दिनभरि श्रम गर्छु, रातिको निन्द्रा मैले बनाएको हो र त्यो विश्राम गर्नुपर्छ।
यसलाई निदाउनु पर्छ, त्यो पनि त गरे होइन नि। निन्द्राको आनन्द, विश्रामको आनन्द, त्यो आनन्द लिने व्यवस्था पनि कसैले बनाइदियो। हर एक कुरा अरूले बनाएको छ, अरूले दिएको छ र जसले दियो हामी त्यतातिर दृष्टि नै दिँदैनौँ, दिनेवालालाई मतलबै गर्दैनौँ। अनि हामीले दुःख नपाए कसले पाउँछ र? जसले हामीलाई केही न केही दियो, जे पनि जसबाट पाइन्छ उसप्रति अनुग्रहित हुनुपर्छ, धन्यवाद भावले भरिनुपर्छ। यही हो सुखको अन्तिम सूत्र, यो अन्तिम अस्त्र होला सुख पाउने हो भने। सुखको लागि अरू विकल्प छैन, यही नै प्रयोग गर्ने, धन्यवाद भाव, कृतज्ञता भावले भरिने जीवन रसपूर्ण हुन्छ। हर एकसँग प्रेम पर्छ अनि सबैलाई माया गर्न मन लाग्छ, सबैलाई सम्मान गर्न मन लाग्छ, किनभने यी सबै वस्तुहरू, सबै व्यक्तिहरू मेरो लागि ईश्वरको उपहार हो के। त्यसपछि उपहारप्रति त प्रेम भइहाल्छ नि।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।